दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो साबुन फ्याक्ट्रीमा आइपुगेको छु र आजको श्रमदाताहरूको खाना चाहिँ यही नै साबुन फ्याक्ट्रीको यो अत्यन्तै ठुलो भवनमा चाहिँ व्यवस्था गरिएको छ। खाना कस्तो थियो आमा आज?
मिठो।
मिठो छ है? सिङ्गापुरे माछा,
सिङ्गापुरे माछा मिठो, खानाहरू मिठो। अब भोकमा त मिठै हुन्छ नि जे पनि। धनी मान्छेले खान्छ जेब्रोको स्वादले, जेब्रोको लागि, गरिबले खान्छ पेटको लागि, पेटको लागि।
श्रमदाताले खान्छ पेटको लागि।
गर्दै हो भन्दै आएपछि नआउने हो नि, होइन र? लिडरै गरेको छ होइन, के जानु।
11 दुर्गाचोक निवासी, हाल हङकङ हुनुहुन्छ होइन, मेरो छिमेकी दाई र उहाँ चाहिँ अहिले हाल हङकङमै हुनुहुन्छ। उहाँले चाहिँ एक
श्रमदाताहरूलाई खर्च पठाइदिनुहुन्छ, राम्रो खाओस् भनेर होइन, बहिनीहरूले पठाइराख्नुहुन्छ।
मान्छेकै मुखमा। ल श्रमदाता ज्यूहरू यति बेला यहाँ फर्किराख्नु भएको छ।
हिमालय चुनियो त पल्लो हिमालय चुनियो त पल्लो सिमला बारुला बास्केले हजुर मर्कायो सिमला बारुला आउनु र जानु है बराबर थियो, आउनु र जानु है बराबर थियो, सिमला बारुला मन्केले हजुर फर्कायो सिमला बारुला।
आमामा।
लेखैमा फुलले लाली गुराँस, लेखैमा फुलले लाली गुराँस, सिमला बारुला हजुर सिमला बारुला।
ल है।
हाँसेर बोलौ खुसी साथमै हिँडौ, हाँसेर बोलौ खुसी साथमै हिँडौ, सिमला बारुला हजुर छ मेरो सिमला बारुला, सिमला बारुला हजुर छ मेरो सिमला बारुला।
खोलाको पानी चोखो छ, हात समाई स्वामी माझु पार्कमा घुम्ने धोको छ।
ल है।
हात समाई स्वामी माझु।
देव दर्शक।
ल ल, यसो यता एकछिन यसो हुन त उतै बसेर सुन्दा पनि हुन्छ, अलिक ध्यान दिउँ ल। ल, सबैलाई हार्दिक धन्यवाद। फेरि पनि हामी प्रत्येक श्रमबार यसरी नै जुटिरहेका छौँ र देश बनाउनका लागि होइन हामी सबैले श्रम गर्नु नै पर्छ भन्ने कुरा बुझेर काम गरिरहेका छौँ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो श्रमदानको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ हाम्रो यो खाना र खाजाको कुरा हुन्छ। किनभने पेट्रोल नलगाइकन गाडी पनि चल्दैन होइन, भनिसकेपछि अब फोन पनि चार्ज नगरिकन, ब्याट्री चार्ज नगरिकन चल्दैन भनिसकेपछि मान्छेले अब खानै नखाई खाजै नखाई काम गर्नुपर्छ भन्ने कुरा मान्यता हुँदै हुँदैन, त्यो सम्भवै भएन। त्यसले गर्दाखेरि हामीले यत्रो साह्रो श्रम गरिरहँदाखेरि खाजाहरू खानाहरूको लागि चाहिँ नै हामीलाई सहयोगहरू प्राप्त हुने गर्छ। विशेष गरी चाहिँ विदेशतिरबाट, युके, हङकङ होइन, अमेरिका लगायतका ठाउँहरू, फेरि त्यतिबाट मात्रै आउँछ भन्ने होइन है, सबैजना सबै ठाउँबाट होइन, सबै देशहरूबाट चाहिँ नै होइन हामीलाई बेला बेलामा सहयोग आउने गरेको छ। र आजको खाना चाहिँ रेवाधन राई, धरान 11 दुर्गा चोक निवासी, अहिले चाहिँ एचके हङकङमा हुनुहुँदो रहेछ। उहाँले हामीलाई 20,000 रुपियाँ चाहिँ नै खानाको लागि दिनुभएको रहेछ होइन त, त्यो रहेछ।
हजुर,
र उहाँलाई धन्यवाद छ। तपाईँ व्यक्तिगत रूपमा र तपाईँको पारिवारिक रूपमा तपाईँहरूलाई पनि एकछिन तपाईँहरूलाई सबैजनालाई, परिवारजनलाई सबैलाई चाहिँ नै फेरि हामी हार्दिक धन्यवाद दिन्छौँ। यो श्रमदान भनेको तपाईँको बजेट बाहिरको काम हो। मैले बारम्बार भन्ने गरेको छु, श्रमदान भनेको चाहिँ बजेटको किताब बाहिरको तपाईँको चाहिँ नि हो। नेपालमा 753 प्लस 7वटा भनिसकेपछि 761वटा रेड बुक बन्छ यो देशमा होइन। केन्द्रको एउटा, प्रदेशको 7वटा र 753 पालिकाको रेड बुक बन्छ। रेड बुक भनेको चाहिँ ध्यान दिउँ है, रेड बुक भनेको चाहिँ बजेटको किताब हो। त्यो बजेटको किताबमा चाहिँ हामीले यो गर्छौँ, यो बाटो यतिको, पुल यतिको भनेर राखेको हुन्छौँ होइन। त्यो पैसा बजेटको काम, रेड बुकको काम भने रेड बुक बाहिरको काम हो यो। त्यसले गर्दाखेरि हामीलाई खाजाको लागि, खानाको लागि जे जति तपाईँको चाहिँ हाम्रो अभियानलाई देखेर सहयोग गर्न चाहनुहुनेहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरेर हामीले चाहिँ नि आफ्नो जो हो यो श्रमदानको जो हो चाहिँ हामीले गरिरहेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु मिडिया मार्फत। र अर्को भन्दै हुनुहुन्छ दिदीले, के भन्दै हुनुहुन्छ?
आजको माछा सिङ्गापुरे माछा पठाइदिनु भएको छ हङकङबाट।
हङकङबाट सिङ्गापुरे माछा आएको अरे, सरिता सुब्बा र उहाँको फ्यामिली, धरान कति उहाँको?
सरिता सुब्बा र हजुर उहाँको 13 अस्ति
धरान 13। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यो हामी माथि अब पाइप तान्न गयौँ होइन, विभिन्न खालका काम गऱ्यौँ, कोही अब अलिकति बलियो पनि छौँ, कोही अलिकति दुब्लै पनि छौँ होइन। जसले जे जति सकेको हामीले इमान्दार साथ देशका लागि श्रम गऱ्यौँ है। तर यहाँ श्रम गर्नेहरू पनि हुनुहुन्छ फेरि होइन। यहाँ चाहिँ नि खाना पकाउने, खानाको जोहो गर्ने, अब यो हिजोदेखिको सपिङ गर्नु पर्यो होला होइन, अहिले कहिले हुँदैन। अब यो फेरि एक दुईजनाले खाने होइन होइन, सयौँ हजारौँले खाने खानाको जोहो गर्दै आउनुहुने हाम्रो चाहिँ नि शिव बान्था दिदी मेरो दाहिनेपट्टि बस्नुहुने, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो खाना व्यवस्थापन तथा तपाईँको चाहिँ खाना पकाउने खुवाउने एउटा हाम्रो सानो समिति पनि बनाएको छौँ, त्यसको संयोजक हुनुहुन्छ भने यता संयोजक हाम्रो कमला दिदी हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। कमला लिम्बू हाम्रो दिदी। र उहाँको टिममा थुप्रैजना हुनुहुन्छ। को को हुनुहुन्छ?
शङ्कर, सम्झना,
शङ्कर भाइ, शङ्कर भाइ, शङ्कर तामाङ भाइ, सम्झना, के अरे बहिनी विमला है, इन्द्र लगायतका सबैजना दिदीबहिनी, साङ्ख्यानमा तारा होइन, चन्द्रकला लगायतका सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु।
त्यसपछि थुप्रै बहिनीहरू हुनुहुन्छ, साङ्केनमा, तारा, चन्द्रकला।
र यहाँनिर चाहिँ नि मैले धन्यवाद दिनै पर्छ। आज कता जानुभयो हाम्रो दिनेशजी? खोइ दिनेशजी कता जानुभयो? दिनेशजी कता जानुभयो? हुनुहुन्न? जे होस्, उहाँ हाम्रो औजारहरू चाहिँ के अरे उहाँले उ गर्नुहुन्छ, औजारहरू व्यवस्थापन गर्ने कामहरू गर्नुहुन्छ। साथै सबैजना हाम्रो प्रसादजी लगायत सबैजना फ्रन्ट लाइनमा खट्ने होइन, मसँग सँगै फ्रन्ट लाइन भनेको म जहाँ हुन्छु त्यहाँ है। कस्तो अरे टोली हो त्यो होइन, सुरुमा जान्छ बेलुका मात्रै आउँछ होइन, कहिले कहिले त आउँदैन पनि पो, जङ्गलमै बस्छ। त्यो टोलीको नाम चाहिँ के टोली अरे? टोली हो। त्यो टोलीमा खट्ने, साथै त्यसको अलिकति पछाडि अलिकति हाइटमा खट्ने भनौँ न। अघिको चाहिँ अलिक साह्रो हाइट थियो किनभने फ्रन्ट लाइनमा हुन्थ्यो। र अरू पछाडि सबैजना जे जतिले सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो धन्यवाद तपाईँलाई मैले व्यक्तिगत रूपमा होइन दिनुपर्ने भन्ने कुरा पनि छैन है। यो चाहिँ तपाईँलाई होइन देशले तपाईँको चाहिँ धन्यवाद दिइराखेको छ, यसरी बुझ्नुपर्छ होइन। देशका लागि हामी आएको हो यहाँ, कसैले कसैको खेत होइन यो होइन। त्यो पानी कतिले भन्छ अर्का साम्पाङको पानी बोक्नु किन गएको, त्यसले पहिला किन गएको, मेरो थोडा हो र होइन। अब मेरो धेरै छैन, 2 वर्ष 6 महिना यस्तो छ, त्यसपछि त होइन यो म पनि तपाईँको छैन पदमा पनि रहँदिनँ होइन। तर यो सम्पत्ति जुन जोडिदिएको छ यो त धरान उपमहानगरपालिकाको हो, सबैजनाको सम्पत्ति हो होइन।
हामीभन्दा फरक राजनीतिक मत राख्ने साथीहरू जो चाहिँ नि विरोध गर्नुहुन्छ उहाँहरूको लागि पनि हो, उहाँहरूको लागि पनि हो। त्यस्तो पो त कुरा त होइन। नरिवल रोपिदिएको छौँ हामीले, 200वटा नरिवल हेर्नु न, पछि हेलमेट लगाएर आउनुपर्छ होला, तर केही छैन, झर्छ नि त, गङ्ग झरेमा टाउकोमा फेरि नरिवल रोपिदिएको छौँ। यो नरिवल मैले खाने हो र थोडा होइन, साबुन फ्याक्ट्री निर्माण मैले लाने हो र मेरो हो र यो होइन, हामीले यो देशका लागि गरिरहेको छौँ। त्यसले गर्दाखेरि विरोध गर्नु पनि छोडिदिनुहोस् तपाईँहरूले पनि भन्छु म चाहिँ, कति विरोध गर्ने वाक्कै लागिसक्यो होला होइन। जति विरोध गर्दा पनि साथी गएको गएकै गर्छ, श्रमदाता आएको आएकै गर्छ, ए छोडिदिउँ भइरह होला होइन। छक्क पर्छु, अलिकति केही भन्नु मन लाग्यो रमाइलो है। देशमा कत्रो कत्रो हाइवेहरू भत्केर बेली ब्रिजहरू बगाएर लगेर ह्याङवा खोलामा पौडी खेलेको थिएँ म चाहिँ नि, के अरे एकचोटि बेलबारी जाउँ भनेर साथीहरूले तेर्थो के अरे उता ताप्लेजुङ पुऱ्याएको थिएँ। त्यस्तो खालको पनि छु म त फेरि। ताप्लेजुङ भन्दा अब जान्छौँ भन्दा मान्दैन, उता उता जाउँ जाउँ उतै जाउँ भन्दै गएको ताप्लेजुङ पुगेको थिएँ। ह्याङवा खोलामा पौडी खेलेको थिएँ, ह्याङवा खोलाको पुलै बगाएको छ होइन, काठमाडौँ जाने खुर्कोटको बाटै बगायो, यस्तो भइराखेको छ। धरानमा चाहिँ रक गार्डनको एउटा चोसामा 1 फिट जति पानीले यसो हालेको, खतम बनायो हाम्रो पार्कहरू भनेर न्युज लेख्नुभयो उहाँहरूले, उताको चाहिँ लेख्नु पर्थ्यो कि होइन। यस्तै चिजहरू छ नि होइन, धेरै विरोध नगर्नु होइन, क्या गरिराख्नु विरोध बिचरा, त्यसले केही छुने होइन, हामीलाई छुन्छ र छुँदैन। त्यसले गर्दाखेरि अब धरानमा विकासप्रति के अरे तपाईँको अलिकति मैले टाइम लिएँ, विकासको लागि विकास पत्रकारिता गर्नुहुन्छ। विकास पत्रकारिता भनेको के हो त? विकासलाई प्रमोट गर्ने पत्रकारिता क्या। यहाँ दुई चारजना पत्रकार साथीहरू हुनुहुन्छ है, तपाईँहरू विकास पत्रकारितामा हुनुहुन्छ होइन। हामीले के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले दिन देखाइदिएको युकेको मान्छेलाई थाहा हुन्थ्यो है, मेरो फेसबुक त सबैतिर त चल्दैन होइन। देशव्यापी रूपमा विश्वव्यापी रूपमा हामीले गर्दै गरेको कामलाई सुप्रचार गर्न त्यसलाई चाहिँ विकासको प्रति के अरे पत्रकारिता भन्छ, विकास पत्रकारिता होइन। विकास गरौँ नि त होइन। कोकाको पाइप यसरी जोडेको, ए तपाईँको पाइप दिनेको घुइँचो लाइन लागेर पाइप दिनुपर्ने के के दिन पनि आएको थियो होइन, हो कि भन्नु न। ढुङ्गा बोक्नु त्यस्तै सबै कुरा कसरी यो भइराखेको छ त भन्दाखेरि यो चाहिँ विकास पत्रकारिता गर्नुपर्छ। म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, जो जसले चाहिँ नि खालि यो चाहिँ नि 360 डिग्रीमा मलाई एङ्गल एङ्गलबाट हेरिराख्दो रहेछ, कहाँ चाहिँ यसको देखाउँ भन्दाखेरि त अलिकति एक चोसायो अलिक उ गएको त्यस्तोहरूमा होइन गीत नगाउनुहोस्। तपाईँहरूले विकास पत्रकारिता गर्नुभयो भने होइन सारा संसारले तपाईँहरूलाई राम्रो पनि सम्झन्छ, प्लस विकास पनि हुन्छ होइन र, विकास पनि हुन्छ। हामीले के गलत कुरा गऱ्यौँ त आज? त्यहाँ गएर सही काम गऱ्यौँ नि त। अब यो सही काम गर्यो यतिजना मान्छेले चाहिँ बिचरा हेर्नु त हाम्रो आमा दिदीहरू होइन, फेरि तपाईँको चाहिँ नि हेर्दा मात्रै दुब्ली दुब्ली हुनुहुन्छ, पाइप तानेको अघि मभन्दा धेरै तान्नुभयो अनेस्टली भनेको होइन। उहाँहरू जस्तो मान्छेहरूले काम गरिराख्नु भएको छ होइन, सबैले यस्तो कहिलेकाहीँ त यसो चाहिँ आएर यस्तो राम्रो गर्दैछ भनिदियो भने त राम्रै हुन्थ्यो होला नि त, इज्जत पनि बढ्थ्यो होला, एक दुईवटा भ्युज पनि आउँथ्यो कि उनीहरूकोमा पनि होइन। भयभरको भ्युज हाम्रो साथीहरूको मात्रै होइन। कति युकेमा त यस्तो हुन्छ अरे होइन, कतिखेर चाहिँ यो हर्क साम्पाङले आज गरेको कुरा आउँछ र हेर्नु, यहाँ भइसक्यो, कतिखेर चाहिँ आउँछ र हेर्नु भनेर दुई चारजना च्यानल त्यस्तो। अब साथीहरूको गाँठे अब हाम्रो विरोध गर्नेको हेर्नु 50 भ्युज हुँदैन मरेर क्या होइन। भन्नुको मतलब विकासको पत्रकारिता गर्नु पर्यो। तपाईँले गर्ने पत्रकारिताले विकासलाई टेवा पुर्याउनु पर्यो कि परेन? अनि होइन विकासलाई टेवा पुर्याउनु पर्यो नि त, एकता ल्याउनु पर्यो, छिन्न भिन्न हुने खालको, ए बाजा र झगडा ल्याइदिने खालको, त्यो खालको पत्रकारिता गरेर के के पाइन्छ हामीले होइन? जनतालाई जोड्ने होइन, देशको लागि केही गर्ने होइन, त्यो खालको चाहिँ नै आह्वान, त्यो खालको सन्देशलाई विश्वभर सुप्रचार गर्नुको लागि पो पत्रकारिता गर्ने, त्यो पनि म भन्न चाहन्छु होइन। अलिक धेरै नै भइहाल्यो कि होइन, तर त्यतिले पुग्यो होला, ठिक्क भयो होला होइन। त्यो छ र सबैजना मिलेर हामीले चाहिँ यो देशलाई बनाउने, यो देश हाम्रो हो नि होइन। कतिले भन्छ ए भन्छ होइन, यो देश पनि त हाम्रो हो नि त, त्यसले गर्दाखेरि देशका लागि हामी जुट्नुपर्छ भन्ने हो। र अर्को कुरा पनि यहाँ के भन्दै हुनुहुन्छ दिदीले,
चन्द्रकुमारी राई उहाँले चाहिँ सुम्निमा पारुवाले चाहिँ
चन्द्रकुमारी राई भन्ने यहाँ हुनुहुन्छ होइन, उहाँ मेरो अभियन्ताखादेखिको के अरे सहयोग गर्दै आउनुहुने हाम्रो बहिनी।
11,500 अहिले सुम्निमा।
11,500 चाहिँ उहाँले सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ दिने भनेर चाहिँ आउनु भएको छ र यो रकम चाहिँ हाम्रो प्रसादजीले पक्रेर राख्नु होला र भरे त्यसको बिल होइन दत्त दाईले रातो बिल दिनुहुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान के के लेखेको त्यो तपाईँलाई दिनुहुन्छ र त्यो चाहिँ फेरि तपाईँले उता होइन हस्तान्तरण गरेर त्यो पनि मिडियामा चाहिँ नि होइन प्रश्न के अरे उ गर्नु होला।
अनि यो आज
खाजाको लागि 10,000 हेर्नु न होइन, लाइन लागेर पैसा दिनेहरूको राति क्या राम्रो काम गर्दाखेरि होइन,
विद्या लिम्बू उहाँ हुनुहुन्छ विद्या लिम्बू, उहाँले
हो कि न भन्नु न, कहाँ त्यो 10 रुपियाँको लागि चाहिँ नि होइन गेट भत्काएर त्यो होइन नि, यस्तो छ क्या चिज, राम्रो काम गर्नुपर्छ कि ए ठिक त्यो।
विद्या लिम्बू धरान।
विद्या लिम्बू धरान 15बाट चाहिँ 10,000 रुपियाँ के अरे खाजाको लागि भनेर दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। फेरि अर्को पनि रहेछ।
यो आजै आएको निलम थापा मगर राणा धरान 13 हाल हङकङ।
निलम थापा मगर राणा के अरे धरान 13 निवासी हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले राजेश शाक्य हाम्रो चाहिँ नि अत्यन्तै राम्रो, उहाँको मैले पनि आज के अरे जानी नजानी भए पनि पिक्चर लेख्छु भरे पोस्ट गर्छु,
यो चाहिँ राजेश शाक्य मार्फत आएको, उहाँ मार्फत आएकै।
कति मेरो मात्रै पोस्ट गर्नु छ त उहाँले।
हजुर
उहाँ मार्फत आएको छ, राजेश शाक्यज्यू मार्फत होइन, अत्यन्तै राम्रो है।
15,000।
यो टी सर्टको डिजाइनर हो उहाँ, फेरि कता जानुभयो, गइहाल्नुभयो, केही छैन। हाम्रो राजेश शाक्य यस्तो चाहिँ नि दारी पाल्नु भएको छ होइन, अलिकति के अरे
मिडिया भन्दा उहाँलाई धेरै फलो गर्छ क्या मान्छेले चाहिँ।
हो उहाँ चाहिँ यो टी सर्ट उहाँले डिजाइन गर्नुभयो होइन, कन्सेप्ट चाहिँ मैले ल्याएको हो यो लेख्ने भनेर र यो कम्प्युटरमा यो गर्ने, उहाँलाई पनि ताली बजाएर धन्यवाद दिउँ न एकचोटि होइन, कतिहरूमा मात्रै भनिराख्नु र त्यो छ। र यसरी चाहिँ नि सहयोग हामीलाई प्राप्तहरू भइराखेको छ। म सबैजनाप्रति हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा कर्मचारी साथीहरू पनि हुनुहुन्छ, हाम्रो गङ्गा भाइ उता यसो गरौँ त खतरा है, खानेपानीको चाहिँ हाम्रो स्टोरमा देखि लिएर हरेक म्यानेजमेन्ट गर्ने, यहाँ त सबैलाई धन्यवाद दिनुपर्छ आज। यता के अरे हाम्रो कता कता जानुभयो, ऊ त्यो सुखरामजी उता निलो गाडी खतरा होइन, हाम्रो श्रमदानको गाडी यसो गरौँ यसो गरौँ त्यहाँ यसो हो यसो हो, अनि है हाम्रो चाहिँ नि कर्मचारी हो साथी, अरू पनि ओमजी पनि यसो यसो गर्नु यसो गर्नु यसो गर्नु, ल किसन भाइले पनि यसो यसो गर्नु यसो गर्नु है, सबैजना ल सरहरू सबैजनालाई धन्यवाद छ। र यसरी हामीले काम गर्नुपर्छ र यतापट्टि पनि 3-4 जनाले नै यसो यसो गरिदिनु न है, ल एकचोटि चाहिँ सबैले यसो गरौँ है। यस्तो छ, मैले भन्नुको मतलब चाहिँ अलिअलि म हँसाइरहन्छु, किन भन्दाखेरि मान्छे काम गर्नुभन्दा पहिला खुसी हुनुपर्छ, बेखुसी मनले हामीले काम गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि होइन पीर व्यथा हाम्रो कति छ कति छ, तपाईँहरूलाई के लाग्छ अर्को साम्बाको पीर छैन? छ है, के के पीर छ त्यो भनिकिन हिँड्ने है, किन के गरेर म आएँ भने तपाईँहरू आउनुहुन्छ र आ गर्दै हो भन्दै आएपछि नआउने हो नि होइन र, लिडरै गरेको छ होइन, के जानु के जानु। त्यसले गर्दाखेरि हाँस्नुपर्छ, एभरेजमा खुसी हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि होइन हामी काम गर्न सक्छौँ सकारात्मक तरिकाले भन्न चाहन्छु। सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। नमस्कार नमस्कार है, ल thank you. ल के अरे अब फेरि नाच्नुहुन्छ? खाना खानुभयो?
लु खाना खाने, लु खाना खाने जति सबै आउनुहोस्।
ल दर्शकवृन्द, यति बेला दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो साबुन फ्याक्ट्रीमा आइपुगेको छु र आजको श्रमदाताहरूको खाना चाहिँ यही नै साबुन फ्याक्ट्रीको यो अत्यन्तै ठुलो भवनमा चाहिँ व्यवस्था गरिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, खाना चाहिँ यहाँ बनेको छ खानेकुरा।
अहिले यो त मैले घर बस्ने बढीले दिएको चामल थियो नि, त्यो मैले बन्न माने।
ल, आजको खाना कस्तो रहेछ दाजु?
खाना एकदम ठिक छ।
ठिक छ है?
सिङ्गापुरे माछासँग जम्मा खाइयो।
सिङ्गापुरे माछासँग जम्मै है।
हजुर,
थाक्नु पनि बहुतै थाक्नु भयो दाजु आज।
दुईचोटि ब्याग बोकेको भिरमा एकछिन चढेँ, त्यहाँदेखि त झरिहालेँ। ऊ म झर्नु पनि आफै पो झर्ने।
ए तपाईँ आफै झर्नुभयो?
म हिँड्नै परेन झर्नु भने।
तपाईँ हिँड्नु परेन एकछिन? एकछिन त हावैमा झर्नुभयो क्या हो?
हावामै कुत्तुमी खेल्दै झरेँ नि।
केही भएन नि दाजु?
हुन त अहिले त दुखेको छैन, केही पनि भएको छैन, तर ढाड चाहिँ अलिकति दुखिरहेको छ अहिले।
ए ला, त्यही त, अलिकति अहिले त चिप्लो पनि छ।
पाइपको डोरी पनि छोडिहालेको छु, त्यहाँदेखि काठ लाउँदै थिएँ, पहिरोमा झरिहालेँ।
ए निकै तल झर्नुभयो,
झन्डै 4 मिटर जति जति
4 मिटर जति झर्नुभयो त अब गाह्रै हुन्छ नि त भिरमा त होइन?
होइन, गाह्रो त केही भएको छैन। जुत्ता पनि गाडिएन त्यहाँ, अनि
चिप्लेको चिप्लेकै भयो।
चिप्ले चिप्ले भयो, अनि घुँडाले अडिएँ।
पक्कै पक्कै नै। हजुरको शुभ नाम?
म खजिन्द्र राई, धरान म 13को हो, अहिले बसेको चाहिँ यहीँ 17मा छु।
धरान 17मा छ। हुन्छ दाजु है।
हेर्नु त,
ओहो, फेरि हाम्रो ज्ञान दाईको फेरि फाल्टै छ क्या पारा।
हेर्नु त हाम्रो माइती आउनु त,
ससुराली हिँड्नु भएको जस्तो छ त नि पुरा
हेर्नु त कति आइदिया।
सौदा लिएर चाहिँ नि।
हजुर, हेर्नु त कस्तो मजाले
ल ल हाम्रो ज्ञान दाईले 3 कार्टुन
ज्ञान दाइले हेर्नु त बुद्धि लगायो भने
एकैजना ल्याउनु भयो होइन?
दाता चाहिँ म सबभन्दा पहिला चाहिँ म हाम्रो रेवादान दाजुलाई चाहिँ सेवा भन्न चाहे। धरान 11 दुर्गाचोक निवासी हाल हङकङ हुनुहुन्छ होइन, मेरो छिमेकी दाई, र उहाँ चाहिँ अहिले हाल हङकङमै हुनुहुन्छ। उहाँले चाहिँ एक महिना अगाडि नै श्रमदाताहरूको लागि खानाको लागि भनेर 20,000 पठाउनु भएको थियो। तर बिचमा चाहिँ कसैको जन्मदिन पर्ने, कसैको चाहिँ अब तिथि पर्ने, त्यो कारणले गर्दाखेरिको चाहिँ उहाँको ब्याग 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 हुँदै चाहिँ आज उहाँको नाममा चाहिँ कि खाना अनि माछा चाहिँ हाम्रो कमला दिदीको के अरे आफन्त
आज पकाएको माछा।
हजुर।
सरिता र शशि हङकङमा हुनुहुन्छ, धरान 13 निवासी, उहाँले चाहिँ 3 केजी माछा पठाउनु भएको थियो। र माछा चाहिँ कमला दिदीको आफन्त शशि र के अरे हाम्रो सङ्गीत सरिता बहिनीको तर्फबाट र खाना बाँकी खाना सबै चाहिँ रेवादान दाजुको तर्फबाट आज हामीले खाना खुवाइएको छ र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओहो, अब के छ दिदी, यो तपाईँले अघि भन्नुभयो यो क्युमा छ, अझै पनि क्युमा छ खाना खुवाउने दाताहरू अझै?
हजुर, छ छ छ हजुर, दाताहरू क्युमा हुनुहुन्छ। अब हजुर, हिजो मात्रै पनि मेरो छिमेकी छ्यामाले माया कुमारी राई धरान 11 सिंहदेवी मार्ग निवासी, उहाँले सुम्निमा पारुहाङको लागि रु 1,51,555 रुपियाँ उहाँको सम्पूर्ण परिवारको तर्फबाट र उहाँको आफ्नो दिवंगत बुवा आमा ससुराको नाममा दिनुभयो भने फेरि पनि उहाँले चाहिँ आफ्नो दिवंगत बाउ आमा सासू ससुराको नाममा एक दिनको लागि श्रमदाताहरूको लागि अनि खाना खुवाइदेऊ है शिव भनेर चाहिँ अनि 35,000 हिजो पनि पठाउनु भएको छ।
हजुर।
र लगभग हाम्रो चाहिँ अब भनौँ अब असोज सकिन लाग्यो, कार्तिकको तेस्रो हप्तासम्म पुग्ने मसँग के अरे दाताहरूले दिनुभएको सहयोग छ। र अघि भर्खरै मात्रै पनि अनि खाजाको लागि रु 10,000 धरान 15बाट खोज्दै खोज्दै आउनुभयो विद्या लिम्बू, उहाँले चाहिँ दिनुभयो होइन। साथै हङकङ धरान 13 निवासी हाल हङकङमा हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ त्यहाँ उसमा लेखेको छु बिलमा, जोजोलपा दाजु।
हजुर
अनि हाम्रो राजेश भाइ मार्फत चाहिँ खाजाको लागि 15,000 उहाँले मलाई हस्तान्तरण गर्नुभएको छ।
हजुर। अहिले शिवनाना र कमला दिदी आइसकेपछि किचनमा खाना खुवाउने दाताहरूको चाहिँ अहिले चाहिँ क्युमा छन् क्या, विगतमा मलाई खास थाहा थिएन।
हजुर हजुर, हजुर थाहा थिएन। हजुर,
किन यति धेरै दाताहरू चाहिँ उत्साहित भयो दिदी?
अब यस्तो हुँदो रहेछ, अब म चाहिँ अब श्रमको अभियानमा जब सुम्निमा र पारुहाङबाट मात्रै मात्रै जोडिएको हो, त्योभन्दा अगाडि पनि म अब जोडिन्छ जोडिएको थिएँ, तर कन्टिन्यू रूपमा चाहिँ म यसरी आउँदैन थिएँ।
हजुर
अब जुन समितिमा बसिसकेपछि मैले पनि अब सुम्निमा र पारुहाङको मात्रै नभएर अरू काममा पनि मैले सक्ने काममा चाहिँ सहभागी हुनुपर्छ भन्ने मलाई लाग्यो। त्यसपछि म चाहिँ अब मेरो दुइटै लिगामेन्टको प्रब्लम भएको कारणले गर्दाखेरि म चाहिँ अब खानातिर लागेँ। खानातिर लागिसकेपछि म मार्फत अब म एउटा सामाजिक अभियन्ता भएर अब धेरै पहिलादेखि धेरै मान्छेहरूले चाहिँ अब चिन्नु भएको कारणले गर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ मध्यस्थकर्ता चाहिँ मान्छेलाई चाहिन्छ क्या, चाहिन्छ।
चाहिन्छ।
हामीलाई नि सहयोग गर्ने मन छ तर को मार्फत गर्ने होला भन्ने चाहिँ धेरै हुनुहुँदो रहेछ।
हजुर
त्यसले गर्दाखेरि अहिलेको खानाहरूको चाहिँ दाताहरू चाहिँ प्राय गरेर धेरै जसो चाहिँ मै मार्फत नै आइराखिरहेछ भाइ। यो चाहिँ एउटा माध्यम चाहिँ चाहिँदो रहेछ के मान्छेले, माध्यम अनि विश्वास।
पक्कै पनि। दाताहरू के भन्नुहुन्छ दिदी खास यसरी तपाईँहरूलाई?
दाताहरू एकदम खुसी हुनुहुन्छ, हामीले त्यति थोरै पैसा पठाइदिएर त्यत्रो धेरै दाताहरूलाई खुवाउनुहुन्छ, कसरी पुऱ्याउनुहुन्छ नि? हामीले यो 20,000 25,000 35,000 पठाइदिएको पैसाले पुऱ्याउनुहुन्छ, त्यत्रो सयौँलाई खाना खुवाउनुहुन्छ त दिदी बहिनी, हामी त एकदमै खुसी लाग्यो, एकदम खुसी लाग्यो भनेर भन्नुहुन्छ। फेरि म चाहिँ अब फोटो खिच्छु उहाँहरूको नाममा चाहिँ क्याप चट्ट तपाईँहरूले मिडियाको मार्फतबाट छुट्टै तपाईँहरू छुट्टै छ, तर म उहाँहरूको चाहिँ कि अब दिनु बित्तिकै पनि एउटा सामाजिक सञ्जालमा राखिदिन्छु होइन।
सधैँ छ।
अब आज पनि चट्ट खानाहरू पकाएको पनि लगाएर चट्ट ल्याइदिन्छु। मान्छेले एउटा प्रभाव गर्ने।
एउटा कला पनि हुनुपर्छ भन्छु क्या भाइ म चाहिँ।
पक्कै पनि,
हजुर हजुर, हस् हस् हस्, धन्यवाद, धन्यवाद भाइ।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। खाने के अरे किचनको चाहिँ संयोजक पनि हुनुहुन्छ हाम्रो शिवनाना, अन्यायका विरोधी। यति बेला यहाँ खाना धमाधम श्रमदाताहरू भर्खरै आइपुग्नु भएको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू हाम्रो कुन्दन दाई पनि एकदमै हेर्दाखेरि कस्तो छ, कतिको मिठो होला जस्तो छ, तपाईँले खानुभयो
यस्तो दामी हुन्छ आज, यस्तो दुःखको छ, मिठो हुन्छ नि, नमिठो भन्ने कुरै आउँदैन।
है? वाउ, हेर्नुहोस् है, आमामामा यस्तो भएछ अनि।
एकछिन उता उता फर्किनु त, यो उता फर्किनु न।
ल दर्शकबिन, यति बेला हाम्रो कमला दिदी हुनुहुन्छ। आदरणीय दिदी, आजको यो खाना अथवा यो तरकारी सौजन्यकर्ता नै हुनुहुन्छ होइन, दाताहरू हुनुहुन्छ, अलि यो बारेमा भनिदिनुहोस् न।
आज चाहिँ यस्तो हो, अघि शिवनाना बहिनीले भन्यो होला खानाको चाहिँ यहीँ उठेको पैसा हो।
हजुर हजुर,
माछा चाहिँ मेरो कोअर्डिनेटबाट सिङ्गापुरे माछा हङकङबाट हुन्डी गरेर पठाइदिनु भएको यो।
ओहो, हुन्डी गरेर, बाफ्रे।
हजुर, सरिता राई, ए सरिता सुब्बा अनि उहाँको फ्यामिलीबाट दुईटा, शशि सुब्बा, सरिता सुब्बा फ्यामिलीबाट अस्ति पनि उहाँहरूले खाना खुवाउनु भयो माथि, अनि माछा पनि खुवाउँछु हौ भन्नुभयो।
हजुर, हजुर
अस्ति नै यहाँ माछा खाएको देख्नु भएर अनि मन पराउनु हुँदो रहेछ भनेर उहाँले, हजुर उहाँले अनि माया गरेर श्रमदाताहरूको नाममा पठाइदिनु भएको।
फेरि हजुर, ओहो, ल हेर्नुहोस् त कति पो भन्नुभयो, 3 केजी हुन्डी गरेर।
3 केजी हो हुन्डी, हुन्डीको मात्रै कति सय डलर भन्छ, अनि केजीको पनि महँगो न महँगो छ।
ओ my गड, ल हेर्नुहोस् है,
यो यतिले त आज त यहाँ त 50 केजी मासु आउँछ।
यति धेरै धरानको श्रमदानमा चाहिँ खाना खुवाउन हरेक चिज दिनलाई चाहिँ उत्साहित हुनुहुन्छ उहाँहरू, किन होला दिदी?
हाम्रो मेयर साहबको अभियानमा धेरै काम भइरहेछ र अनि मेयर साहबले चाहिँ धेरै राम्रो राम्रो काम गर्नुभएको छ अनि त्यही भएर उहाँहरूले कति सम्झिनुहुन्छ होइन। हामी पनि आए, हामी पनि कति त्यहाँ गर्थ्यौँ काम भन्नुहुन्छ। अनि उहाँले दुःख सुखले कमाएको पैसाले यहाँको लागि श्रमदाताहरूलाई खर्च पठाइदिनुहुन्छ, राम्रो खाओस् भनेर होइन, बहिनीहरूले पठाइराख्नुहुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, त्यो हिसाबले होइन दिदी।
हजुर, त्यो हिसाब।
फेरि एकचोटि हाम्रो माछा पठाइदिनु हुने दाताको नाम,
सरिता सुब्बा अनि शशि सुब्बा, वार्ड नम्बर 13, हाल हङकङ, जोर्डन।
उहाँहरूलाई अन्तर्हृदयबाट हामी सम्पूर्णको तर्फबाट यति बेला धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरू जस्ता मनका धनी व्यक्तिहरूबाट चाहिँ नि धरानको श्रमदानमा श्रमदाताहरूले त्यो भोको पेटमा श्रमदाताहरूले खाना पाइराख्नु भएको छ। दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी अहिले खाना निकै मिठो गरी चाहिँ नि यहाँ दिँदै हुनुहुन्छ हाम्रो। ओहो, कस्तो छ गङ्गा सर आजको खाना?
खाना ठिक छ हजुर।
एक दुई शब्द भन्नु पर्यो भने खानाको बारेमा वर्णन गर्नु पर्यो भने।
होइन, खाना अब यो मजाको छ, दाल भात
माछा सिङ्गापुरको रहेछ।
तरकारी माछा। हजुर धेरै राम्रो छ सर है।
भोक लागेको थियो होला होइन?
हजुर अब होइन ठिक छ।
पक्कै पनि, पक्कै पनि हुन्छ।
दुनियाँ माछा होइन यो, दुनियाँ माछा दामी छ।
सिङ्गापुरे माछा यति बेला श्रमदाता सम्पूर्णले यति बेला निकै मिठो मानी मानी खाइराख्नु भएको छ। दर्शक महानुभाव, हाम्रा ग्रिन टीमा जहिले जहिले हामीलाई चिया खुवाउनुहुन्थ्यो, उहाँ चाहिँ अहिले श्रमदाता हुनुभएको छ है। र अब भने चाहिँ यहाँ अत्यन्तै धेरै श्रमदाताहरूको सहभागिता यति बेला खाना खाने स्थानमा यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल, यहाँ हात वास गर्ने पानी अत्यन्तै ठुलो रहेछ, पानी एकदमै ठुलो रहेछ होइन, मजाले थाल हात धुन सकिने पानी। यहाँ साबुन पनि छ। ल यहाँ आउनुभयो फेरि।
यस्तो गीत गाउँदै आउँदै हुनुहुन्छ।
पाइप यसरी बोकेपछि धुन पाइन्छ त।
ल हेर्नु, यदि आज पाइप नबोकेको भए यो कहाँ पानी पाइदियो होला यहाँ होइन?
पानी आएन पानी आएन भन्छ, तर पानी हेर्नु त हामीले पाइप नबोकेको भए पानी आउँछ।
आउँथ्यो। ल यति बेला सबैजना आउँदै हुनुहुन्छ।
गानामा फेरि खतरा हुन्छ है।
गीत खतरा बजिराखेको छ, त्यो पनि कुनै टेपतिर होइन, मान्छेकै मुखमा।
ल भात खाइहालौँ त बहिनीहरू।
ल आम श्रमदाता ज्यूहरू यति बेला यहाँ फर्किराख्नु भएको छ।
हिमालय चुनियो त पल्लो हिमालय चुनियो त पल्लो सिमला बारुला बास्केले हजुर मर्कायो सिमला बारुला। आउनु र जानु है बराबर थियो, आउनु र जानु है बराबर थियो। सिमला बारुला मन्केले हजुर फर्कायो सिमला बारुला।
आमामामा।
लेखैमा फुले लाली गुराँस, लेखैमा फुले लाली गुराँस, सिमला बारुला हजुर ढलेर सिमला बारुला।
ल है,
हाँसेर बोलौ है खुसी साथमै हिँडौ, हाँसेर बोलौ है खुसी साथमै हिँडौ। सिमला बारुला के बिराम हजुर छ मेरो सिमला बारुला, सिमला बारुला के बिराम हजुर छ मेरो सिमला बारुला।
खोलाको पानी चोखो छ, हात समाई सोमी माझु चोलुङ पार्कमा घुम्ने धोको छ।
ल है,
हात समाई सोमी माझु।
देव दर्शक, ल दर्शक यति बेला ए खाना दिदी।
खाना फेरि नपुग्ने भयो, दुई भाँडा फेरि पकाउँदैछौँ।
हजुर, ए यहाँ पनि, ल यहाँ पनि।
त्यहाँ पनि, त्यहाँ पनि, त्यहाँ पनि।
ओहो, यो पनि सबै दादाले दिनुभयो यो
यो पनि सबै दाताले यो चुलाहरू, यो ग्यासहरू सबै मैले उयो गरेको छु, मैले जोडेको सबै सामानहरू, दुईवटा भट्टी चुला, यो दुईवटा ग्यासहरू होइन, यो प्रेसर कुकर सबै मैले जोडेको भाइ।
सबै है। हजुर हजुर, व्यवस्थित त मजाले गर्नुभएको रहेछ।
म आफ्नो घरमा जस्तो छ नि सबै यो मरमसला राख्ने धरी पनि मैले सबै व्यवस्थित गरेको छु क्या।
यहाँ
बिचराहरू बोरामा जे पनि पोको पारेर हिँड्थे होइन।
हो, यो अलिकति व्यवस्थित भनेको व्यवस्थित नै हो।
अलिकति आमा चाहिँ अलिकति बलियो हुनुपर्छ क्या, चुला बल उयो हुनको लागि चाहिँ होइन, घर बलियो हुनुको लागि आमा मेहे चाहिँ डह्रो हुनुपर्छ कि, मेहे डह्रो छैन भने हुन्छ, पैसा भएर पनि म्यानेजमेन्ट गर्नु जानेन हुँदैन क्या भाइ।
ओहो, घर बलियो हुनको लागि होइन, आमा डराउनु हो। पक्कै पनि पक्कै देखियो। दसैँ पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ शिवनाना दिदीकै अगुवाईमा चाहिँ यो चाहिँ मार्फत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यी सामानहरू सबै यो किचनको सामानहरू जोडिएको छ।
यहाँ यी भीमराज सेरेङ नाम पनि लेखेको छु क्या मैले।
भीमराज सेरेङ, यी हेर्नुहोस् है यहाँ भीमराज सेरेङ, उहाँ दाताज्यूले चाहिँ प्रेम राई, यो काठमाडौँ युके प्रेम राई, यो भीमराज सेरेङ चोङबाङ लिम्बूले चाहिँ यति बेला यो सौजन्य गर्नुभएको छ।
यताबाट प्रेम राई, काठमाडौँ, हाल युकेमा हुनुहुन्छ यो प्रेम भीमराज सेरेङ लिम्बू धरान चोङबा।
तपाईँले दिनुभएको चिजले यहाँ यति ठुलो काम गरिरहेको छ यहाँ दर्शकमा।
यो पनि है, यो पनि हो, यो पनि हो।
यो पनि हो। ए ल ल हेर्नुहोस् है दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब खाना अहिले सकिएको छ। श्रमदाताले खानाको लागि यति बेला थाल पक्रिरहनु भएको छ, तर खाना छैन, खाना सकियो, खाना सकिरहेछ। ल दालै खानुपर्ने भयो। ल खाना सकिएछ, अब केही छिन पछाडि पाक्छ। श्रमदाता लगभग 3 भागमा एक भागले खानै बाँकी छ अझै पनि। बाहिर यो भवनभन्दा बाहिर चाहिँ अहिले यहाँ पुरा नाचगान भइराखेको छ, खाना खाइराख्नु भएको छ। खाना कस्तो थियो आमा आज?
मिठो मिठो।
मिठो छ है? सिङ्गापुरे माछा।
सिङ्गापुरे माछा मिठो, खानाहरू मिठो। अब भोकमा त मिठै हुन्छ नि जे पनि।
हो हो हो।
धनी मान्छेले खान्छ जेब्रोको स्वादले, जेब्रोको लागि, गरिबले खान्छ पेटको लागि, पेटको लागि।
श्रमदाताले खान्छ पेटको लागि।
र हामी अब यताउता गएर यताउता झर्का लिएर भोक लाग्छ, पेटको लागि खान्छौँ। धनी मान्छेले जेब्रोको लागि।
जिब्रोको स्वादको स्वाद कस्तो छ है?
मिठो। अब जस्तै मिठो भयो भने उनीहरू खान्छ, नभए खाँदैन नि।
खाँदैन,
हामी ज्यासुकै सिद्ध्याए।
दिने हो। पक्कै पनि, पक्कै पनि दर्शक महानुभाव, तपाईँहरूले हिरामाया आमाले भनिसक्नु भएको छ, धनीले स्वादको लागि, गरिबले पेटको लागि खान्छ। तर यो धनीले खाने खालकै आजको खाना चाहिँ रहेको छ।